यतिखेर हाम्रो बिचमा एमालेका नेता विशाल भट्टराई हुनुहुन्छ। विशाल भट्टराईजी,
हजुर,
तपाईँलाई नेपालीमा स्वागत गर्न चाहन्छु। अब चुनाव हुने भयो मध्यावधि भनेर केपी शर्मा ओलीले भन्नुभएको छ, त्यो कति सम्भव छ?
निर्वाचनको परिणाम जे जस्तो यसपल्ट आयो त्यो निर्वाचनको परिणामले कसैको पनि बहुमत प्राप्त नभएको मात्रै होइन, धेरैवटा जुटाउँदाखेरि पनि बहुमत प्राप्त नहुने खालको यसपल्ट प्रवृत्ति देखा पर्यो। मूलत सहरिया मतदाताहरूले यस्तो प्रकारले मतदान गर्नुभयो कि त्यो मुलुकको स्थायित्वको पक्षमा, विकासको पक्षमा भन्दा पनि सेन्टिमेन्ट र लहरको पक्षमा देखा पर्यो। त्यसले संकेत के गर्छ भने मुलुकमा लामो दिगो सरकार बन्ने, स्थायित्व र विकासमा त्यसले योगदान गर्ने सम्भावना चाहिँ कम देखिएको हुनाले चाहिँ सुरुबाटै अस्थिरता देखा पर्यो भनेर हाम्रो पार्टीको अध्यक्षले भन्नुभयो हो।
अनि तपाईँको पार्टीको अध्यक्षले भन्नुभएको छ देश अब मध्यावधिमा जान सक्ने सम्भावना बढ्यो, किन भन्दाखेरि बहुमत कसैले पुर्याउन नसक्ने अवस्था देखियो।
अब कस्तो हो भने यो मध्यावधि एक किसिमले नेपालमा विवादित पनि छ। यसभन्दा अगाडि कहिले मध्यावधि निर्वाचन अदालतले सदर गरिदिएको, कहिले बदर गरिदिएको विभिन्न खालका नजिरहरू छन्। हामीले अपनाएको यो संसदीय प्रणाली भनेको चाहिँ खास गरी वेस्टमिनिस्टर सिस्टम हो। यो सिस्टम चाहिँ बेलायती प्रणालीमा आधारित छ, यो त्यहाँबाट प्रारम्भ भएको। त्यसमा चाहिँ stable parliament, non stable prime minister हामीले जुन अपनाएको प्रणाली हो त्यो प्रणालीभन्दा अलिक पृथक छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले, बहुमत प्राप्त प्रधानमन्त्रीले चाह्यो भने संसदलाई विघटन गरेर ताजा जनादेशमा जान सक्छ भनेर हामीले अपनाएको प्रणालीले भन्छ। हिजोका दिनमा केपीएलले विघटन गर्दा त्यसलाई बदर गर्यो अदालतले, त्यसलाई हामीले स्वीकार गर्यौँ। तर खासमा भोलि पर्सि एउटा हामीले हेर्न सक्छौँ, भोलि पर्सि व्यवहारमा पनि पुष्टि होला। त्यस बेला चाहिँ फेरि पनि संसद विघटन भएर यही अदालतले सदर गरिदिन पनि बेर छैन ऋषिजी।
त्यसो भए अब संसद विघटन भयो भने होइन अदालतले सदर गर्न सक्छ भन्ने तपाईँको भनाइ
2 वर्षसम्म त अब गठबन्धनकै सरकार बन्ला। गठबन्धनमा प्रधानमन्त्रीको बार्गेनिङ धेरै ठुलो चलिरह हामीले देखेका छौँ। दुर्भाग्य हो यो देशको 5-5वटा दल मिलेर जाँदाखेरि पनि बहुमत प्राप्त हुन नसक्नु। हामी त एक्लै लडेका थियौँ, हाम्रो बहुमत प्राप्त भएन। हामीले बहुमत प्राप्त हुने आशा अपेक्षा गरेका थियौँ। मतमा हामी सर्वाधिक मत ल्याउन सफल भयौँ। 44 जिल्लामा हामीले समानुपातिक तर्फको पहिलो भोट ल्याएका छौँ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा हाम्रो भोट चाहिँ मतमा हाम्रो पपुलर मत छ, हामीले पहिलो भोट ल्याएका छौँ समानुपातिकमा। तर दुर्भाग्यवश सिटका हिसाबले नेकपा एमाले दोस्रो पार्टी हुन गयो। अब पहिलो पार्टी हुने आकांक्षा राखेको एउटा लामो इतिहास भएको नेपाली काङ्ग्रेसको पनि अवस्था नेकपा एमालेको भन्दा खास राम्रो गतिलो देखिएन। नदेखिएको मात्रै होइन, सिँगै गठबन्धनकै उहाँहरूको बहुमत प्राप्त भएन। नभइसकेपछि यस्ता अस्थिर राजनीतिक शक्तिहरू नेपालमा उदाएको देखिन्छ, जसको उद्देश्य नै सधैँ अस्थिरता सिर्जना गर्ने देखिन्छ। त्यही अस्थिरताभित्रै आफ्नो अस्तित्व खोज्ने प्रवृत्तिका कतिपय राजनीतिक दल र नेताहरू भएको स्थितिमा देश मध्यावधिमा नजाला पनि भन्न सकिँदैन भन्ने उहाँको कुरा हो। र हाम्रो अदालत
होइन। अब निकासको लागि चुनाव भनेर भन्नुभएको छ उहाँले, दलहरूले निकास दिन सकेन भने
होइन, अहिले तत्काल त त्यो सम्भावना कम छ। अहिले चाहिँ के हो भने 2 वर्षसम्म कुनै न कुनै हिसाबले संविधानको धारा 76(2) अनुसारको सरकार गठन भएन भने 3मै पनि जाला। नेपाली काङ्ग्रेसले ठुलो पार्टीको हैसियतले चलाए पनि भयो।
होइन, आज तिनमा जान सक्छन्। जस्तो आज सहमति दलहरूले जुटाउन सकेनन् भने, पाँच दलीय गठबन्धनले सहमति जुटाउन सकेन भने त संविधानको धारा 76(3) अनुसारको ठुलो दलको नाताले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने भयो होइन।
हो, 5 बजे भरे बेलुका 5 बजेसम्म दलहरूले बहुमत जुटाउन सक्ने अवस्था बनेन। 2 वर्षभन्दा बढी राजनीतिक दलहरूको बहुमत जुटाउन सकेन भने सबभन्दा ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसले जुटाउने अवसर पाउँछ। राष्ट्रपतिज्यूले त्यो सूचना प्रकाशित गर्नुहुन्छ 5 बजे पछाडि, त्यो पनि अवसर छ नेपाली काङ्ग्रेसलाई। त्यसरी गयो भने पनि केही छैन। त्यसपछि फेरि 1 महिनाभित्र विश्वासको मत त लिनै पर्छ नेपाली काङ्ग्रेसले पनि। त्यसपछि पनि त्यो पार लागेन भने चाहिँ
तपाईँहरू विश्वासको मत दिनुहुन्छ कङ्ग्रेसलाई? कङ्ग्रेसमा तपाईँहरू कुरा मिल्छ?
होइन, हामी त नेपाली काङ्ग्रेस यदि म एक्लै सरकार गठन गरेर जान्छु भने भन्छ भने हामीलाई केही छैन। काङ्ग्रेस ठुलो पार्टी हो, उसलाई चाहिँ 2 वर्षका लागि विश्वासको मत दिन पनि सकिन्छ,
2 वर्षको लागि विश्वासको मत कङ्ग्रेसलाई दिन सक्नुहुन्छ तपाईँहरूले?
दिन सक्छौँ हामी। काङ्ग्रेस एक्लै म गठन गर्छु भनेर आँट गर्छ र यी अरू सारा पार्टीहरूलाई चाहिँ लिएर हिँड्न अहिले चाहिँ सकिएन, सम्भव भएन भन्ने हो भने, किनभने जम्मा 18 सीट जितेकोले प्रधानमन्त्री चाहियो भन्दाखेरि नेपाली काङ्ग्रेसलाई 3 दिनदेखि अल्मल्याइरहेको छ। हेर्नुहोस् त ऋषिजी, हाँसउठ्दो कुरो, नेपाली काङ्ग्रेस जस्तो पार्टी त्यो मूल नेतृत्वमा आत्मविश्वासको कमी भएर उनीहरूले हेपेका हुन्। नेपाली काङ्ग्रेससँग त्यो साहस हुनुपर्ने, त्यो आँट हुनुपर्ने हो कि नेपाली काङ्ग्रेसले हामी चलाउँछौँ भनेर भन्नुपर्ने हो नि त। तर एकजना 18 सिट ल्याउने मान्छेले चाहिँ निरन्तर हरेक चुनावमा ओह्रालो लाग्दै गरेको, सकिँदै गरेको राजनीतिक शक्तिले नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई चाहिँ ललकारेर चाहिँ दिन दहाडै चाहिँ तैँले प्रधानमन्त्री दिनुहोस् भने म चल्न दिन्न भनेर भन्दाखेरि पनि नेपाली काङ्ग्रेस किम कर्तव्य विमूढ भएर देशलाई यो एउटा अस्थिर अवस्थामा चाहिँ नि धकेलेर लिएर जाने जुन अवस्था बनेको छ, त्यो काङ्ग्रेसको मूल नेतृत्वमा आत्मविश्वासको कमी र आत्मबलको कमी भएको हो। त्यही चिज चाहिँ केपी ओलीसँग भन्न अर्कोले आँट गर्दैन, किनभने त्यो साहस चाहिँ चाहियो नि तिनीहरूसँग, जोसँग सधैँभरि अस्थिरतामा रमाइरहने शक्ति हुन् तिनीहरू। र नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा अर्को पनि कमजोरी के देखिन्छ भने हामी एक्लै एमालेसँग प्रतिस्पर्धा गर्छौँ भन्ने आत्मविश्वास नभएर सधैँ यिनै सानातिना अस्तित्वमा रहेका पार्टीहरूको टाउकामा टेकेर एमालेसँग जुझ्न काङ्ग्रेस आउँछ। त्यो पनि एउटा काङ्ग्रेसको आत्मविश्वासको कमी हो। त्यसकारण त्यो प्रकारको चाहिँ नि आत्मविश्वास गुमेको होइन, आत्मबल बलियो भएको नेपाली काङ्ग्रेसको नेतृत्व हामीले खोजिरहेका छौँ त्यसमा। त्यसकारण त्यो आँट गरोस् काङ्ग्रेस।
कङ्ग्रेसले आँट गर्यो भने एमालेको समर्थन 2 वर्षसम्म हुन्छ लगातार।
2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन, हामी विश्वासको मत दिन्छौँ, त्यसपछि त खुरुखुरु काङ्ग्रेसले 2 वर्ष चलाउन पाइहाल्छ, त्यसपछि यो बिचमा सल्लाह गरौँला के भयो।
अनि राष्ट्रपतिमा तपाईँहरूको बार्गेनिङ होला नि त फेरि, पावर सेयरिङमा त तपाईँहरूको पनि बार्गेनिङ होला नि त फेरि।
होइन, हामीलाई अहिले हामी पहिलो पार्टी पनि हुन सकेनौँ, बहुमत पनि प्राप्त गर्न सकेनौँ, नसकिसकेपछि चाहिँ मतमा पहिलो भए पनि सिटमा हामी दोस्रो छौँ। त्यसो भएको हुनाले हामीले कुनै पदमा बार्गेनिङ हामीले गरेका छैनौँ। यदि नेपाली काङ्ग्रेस चाहिँ हामी सरकारमा बस्छौँ, समर्थन गर्नुहोस् एमाले भन्यो भने देशको विकास हुन्छ, स्थायित्व हुन्छ, काङ्ग्रेसले राम्रो काम गर्छ भने हाम्रो अगाडि यो यो गर्छौँ हामीहरू, एजेन्डा पेश गर्नु पर्यो, एमाले समर्थन गर्न तयार छ। 2 वर्ष त अविश्वासको प्रस्ताव राख्नै पाइन्न, चलाए भइगयो।
होइन, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख तपाईँहरूको दाबी रहन्छ रहँदैन त्यतिखेर?
होइन, हाम्रो त्यसमा खास त्यस्तो बार्गेनिङ अरूको जस्तो चाहिँ नि बार्गेनिङ गर्ने, दाबी गर्ने, अनि त्यसपछि थोरै सिट पाए पनि मैले पाउनुपर्छ भन्ने त्यस्तो एमालेको चाहिँ कुनै दाबी छैन। तर सरकार गठन गर्ने कुरा भइसकेपछि त सल्लाह गर्न सकिन्छ, कुन ठुलो कुरा भयो। अहिले धेरै बौद्धिक मान्छेहरूले नेपाली काङ्ग्रेस र एमाले जस्ता पार्टीहरू मिलेर अगाडि बढेदेखि देशको स्थायित्व हुन्थ्यो, मिल्दियो हुन्थ्यो भन्ने धेरै मान्छेहरूको चाहना पनि छ। त्यो चाहना पुरा गर्न पनि नेपाली काङ्ग्रेस चाहिँ सकारात्मक हुनु पर्यो नि। तर नेपाल एमालेको अध्यक्ष केपी ओलीको निवास बालकोट पठाउने शेरबहादुर देउवाले केही नेताहरूलाई, अनि त्यो देखाएर चाहिँ नि तिमीहरू यहाँ मिल्छौ कि मिल्दैनौ, मिलेनौ भने म एमालेसँग मिलिदिन्छु भनेर माओवादीलाई धम्क्याउनका लागि मात्रै त्यो फोटोको प्रयोग गर्ने हो भने, एमसिसीको बेलामा जस्तो गर्ने हो भने त्यो बार्गेनिङको अर्थ छैन। यता केपी ओली पनि उहाँ चाहिँ स्थायित्वको विकासको पक्षमा हुनुहुन्छ, मुलुक निर्माणको पक्षमा हुनुहुन्छ, अनि केपी ओलीसँग भेटेको फोटो देखाएर चाहिँ प्रचण्डलाई थर्काउने कुरा, अथवा प्रचण्डले चाहिँ देव गुरुङ पठाएर चाहिँ त्यो फोटो देखाएर हामी एमालेसँग मिल्यौँ भनेर प्रधानमन्त्री माग्दाखेरि पनि काङ्ग्रेस लुरुक्क पर्ने हो भने नेपाली काङ्ग्रेसले त्यो स्ट्राटेजी चाहिँ बुझ्नुपर्छ।
हिजो प्रचण्डलाई छ नि प्रधानमन्त्री बनाउने च्याप्टर क्लोज भनेर केपी शर्मा ओलीले बोलिसक्नुभयो नि त फेरि।
अब प्रचण्डले यदि प्रधानमन्त्री बन्नु पर्थ्यो भने उहाँले बेलैदेखि चाहिँ त्यो हिसाबले चाहिँ अगाडि आउनु पर्थ्यो। उहाँलाई चाहिँ अब गठबन्धनले प्रधानमन्त्री दिँदैन, त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ अवस्थामा उहाँले चाहिँ प्रधानमन्त्री पाउने सम्भावना कम छ भनेर उहाँले प्रश्न भन्नुभयो हिजो। अब कुरो के हो भने प्रचण्डको चाहिँ मैले अघि पनि भने 18 सिट ल्याउँदाखेरि पनि उहाँले प्रधानमन्त्री दाबी गर्नुभयो, तर दाबी गर्ने कुरा चाहिँ उहाँका लागि चाहिँ अब घर्किँदै गयो कि समयमै उहाँले ध्यान दिनु भएन, कोसँग सल्लाह गर्नुपर्ने हो त्यो सल्लाह भएन भन्ने आशय चाहिँ उहाँले व्यक्त गर्नुभयो।
त्यसो भए अब प्रचण्डलाई प्रधानमन्त्री बन्न तपाईँहरूको आग्रह अनुरोध हुन्छ हुँदैन, अथवा प्रचण्डसँग तपाईँहरूको सहकार्य हुन्छ हुँदैन सरकार बनाउनलाई?
छैन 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 ऋषिजी, तपाईँ
यदि काङ्ग्रेससँग कुरा मिलेन होइन प्रचण्डको भने प्रचण्ड बाहिरिनु भयो भने के हुन्छ आज?
होइन, निर्वाचन परिणाम आएसँगै तपाईँसँग पनि मेरो धेरैचोटि कुराकानी भएको छ, टेलिभिजन स्टुडियोमा भएको छ, रेडियोमा भएको छ। मैले बार बार भनेको छु, अहिलेको अवस्थामा नेकपा एमाले कुनै केही सिट पाइन्छ कि भनेर कुनै लोभिने पक्षमा पनि छैन र हामीले प्रचण्डलाई तिमी प्रधानमन्त्री खाइदेऊ, हामी समर्थन गर्छौँ भनेर अहिलेसम्म एमाले भनेको पनि छैन र एमाले चाहिँ त्यो हिसाबले चाहिँ कसैलाई रातो कार्पेट दिएर ल न त भन्ने पक्षमा छैन।
त्यसो प्रचण्डलाई प्रधानमन्त्री मानेर जान एमाले तयार छैन।
बनाउँछ भने काङ्ग्रेस नेकपा एमाले अहिलेको यथास्थितिमा प्रचण्डलाई प्रधानमन्त्री मानेर जाने पक्षमा छैन। यदि उहाँलाई त्यो इच्छा छ भनेदेखि चाहिँ उहाँले गठबन्धन तोडेर आउनुभयो भने बसेर छलफल गर्न सकिन्छ, कुराकानी गर्न सकिन्छ। तर अहिलेको मितिसम्म तपाईँ र म बोलिरहँदासम्म हामीले नेकपा एमाले प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका छैनौँ।
अहिले बिहानै गठबन्धन तोडेर आउनुभयो भने सम्भव छ।
आउनुभयो भने सल्लाह गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, उहाँको के हो मनसाय, उहाँको चाहिँ आशा के हो, अपेक्षा के हो भनेर छलफल गर्न सकिन्छ।
Thank you so much Vishal भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।